नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। एउटा सिरियस कुरा भनौँ, सिरियस कुरा, एकैछिन यो म्युजिक बन्द गरिदिनुहोस् है। हो, साँच्चै नै सिरियस कुरा भनौँ। यो देश र यस देशका नेताहरू दलालहरूको जालमा परिसके। फेरि भन्छु, देश र देशका नेताहरू दलालहरूको चंगुलमा नराम्रोसँग फसिसके। सरकारी जग्गा आफ्नो बनाउने भूमाफियाहरू नेताहरूको नजिक बसेर ती नेताहरू बिरामी पर्दा उपचार गराइदिनेदेखि लिएर घर जग्गा खरिद गरिदिने जस्ता काम वर्षौंदेखि गर्दै आएका छन्। कहीँ कतै खाली जग्गा नै देख्न नहुने दलालहरूबाट घेरिएर नेताहरू भन्छन् भ्रष्टाचार सहन्नौ। हे भगवान, कति हाँसौँ म, कति हाँसौँ। इतिहासले यति ठूलो अवसर प्रदान गरेको छ, तर झिँगाको टाउको जत्रो चित्त भएकाहरू अझै खाली जग्गाकै खोजीमा हिँडिरहेका छन्। एउटा समूह छ जो सरकारी जग्गा आफ्नो बनाउन दिन रात कसरत गरिरहेको छ। समस्या ती दलालहरूको होइन, समस्या त ती नेताहरूको हो जसको उपचार, घर खर्च, विदेश भ्रमण, घर जग्गा खरिदमा ती दलालहरूको भित्री लगानी हुन्छ। पुराना रक्षा मन्त्री सचिवहरूको घर सेनाका ठेकेदारहरूले फ्रीमा बनाइएको कुरा घाम जस्तै छर्लङ्ग छ। नयाँको के छ त्यो अहिले थाहा छैन। यसरी 2-4 लाख 10-20 लाख लगानी गरेर करोडौंको सरकारी जग्गा आफ्नो बनाउने वा सरकारी जग्गा आलुको भाउमा लिजमा लिनेहरूले हवाई चप्पल लगाउनेबाट हवाई जहाज किन्ने हैसियत बनाइसके। हाम्रा नेताजीहरू सुशासन सुशासन भनेर थाकेका छैनन्। कहिलेकाहीँ त लाग्छ हामी सुँगाहरूबाट शासित छौँ, जो सुशासनको कण्ठगरीको रट लगाएको लगाइ छन्। कुरा यो सरकार वा ऊ सरकारको होइन, सिङ्गो पोलिटिकल कल्चरको हो। ज्यादै निम्न स्तरको राजनीतिक अभ्यासमा देशका नेताहरू चलिरहेका छन्। हुँदाहुँदा देशका प्रधानमन्त्रीको सरकारी निवास, प्रधान न्यायाधीशको सरकारी निवास समेत व्यक्तिका नाउँमा पुगेपछि अघि सुरुमै भनेको लाइन दोहोऱ्याउनै पर्यो कि यो देशका नेताहरू दलालको चंगुलमा फसिसके। आफ्नो लाल पूर्जा भएको नम्बरी जग्गा किनबेच गर्दा त तालुदेखि पैतालासम्म पसिना छुटाउँछन्, छुट्छ भने सरकारी जग्गा व्यक्तिको नाममा कसरी सजिलै पुग्छ? ओहो हो र, ए लौ भन्ने, चाहे किन्ने होस् चाहे बेच्ने होस्, एक नम्बरको नौटंकी हुन्। दोबाटोमा पाल पोलेको मकैको घोगा किनेको हो र केही थाहा नहुनलाई एक्टिङ पनि अलि यति झुर त नगरे हुने थियो नि। सेटिङ मिलाए बापत उपहार पाएको जग्गा भनेर बुझिहालिन्छ नि। जुङ्गा चलेपछि कुरा बुझ्ने होइन, कुरा बुझिवरी जुङ्गा चलाइदिने हैसियत राख्छन् नेपाली जनता आजकल। खालि भोट हाल्ने बेलामा मात्र कन्फ्युज हुने मात्र हुन्, बाँकी सबका सब थाहा छ। एउटा सिँगै जेनेरेसन नै भ्रष्टाचारको चंगुलमा फसेको छ। संवैधानिक आयोगहरूकै बिजोग छ। नेपाली सेना जसको प्रमुख काम नै ठेक्का पट्टा भएको छ आजभोलि, केही पूर्व सेनापतिका अभूतपूर्व सम्पत्ति जाँच्ने कसले? अख्तियारले? अख्तियार जसका आयुक्त नै घुसिया प्रमाणित हुँदैछन्। अर्को निर्वाचन आयोग जहाँका कर्मचारी 50 मिटरको दूरीमा 2000को ट्याक्सी चढेको बिल पेश गर्छन्, एउटै गाडीमा डिजेल अनि पेट्रोल पनि हाल्छन्, 8000को एक छाक भात खान्छन्, हरेक मिटिङमा दुध सागरको मिठाईले मुख मिठा गर्छन्। बाँकी रह्यो न्यायालय। यी सारा निकायलाई सुनपानी छर्किदिनेहरूका मध्येका केही न्यायाधीशले हालसालै शपथ ग्रहण गरेका छन्। भर्खरै शपथ ग्रहण गरेका न्यायमूर्तिहरूबारे धेरै बोले यो कार्यक्रममाथि नै ग्रहण लाग्न सक्छ, त्यसैले भइगयो, धेरै नबोलौँ, बरु आउनुहोस् पूर्व अर्थमन्त्री तथा नेकपा महासचिव विष्णु पौडेल ज्यूमाथि भएको अन्यायबारे बोलौँ। सरकारी जग्गा भन्ने थाहा नपाएर बालुवाटारको 8 आना जग्गा खरिद गर्नुभएका पूर्व अर्थमन्त्री विष्णु पौडेल ठगिनु भएको कुरा सरकारका प्रवक्ताले बताउनु भएको छ। बालुवाटारको जग्गा खरिदमा ठगिनु भएका पूर्व मन्त्रीज्यूले क्षतिपूर्ति पो पाउनुपर्छ भनेर सरकारका प्रवक्ताले भन्नुभएको छ। हो, सरकार ठगिएकाले क्षतिपूर्ति पाउनै पर्छ, त्योभन्दा पनि बरु यसो भनौँ, भूमाफियाबाट सरकारी जग्गा खरिद गरेर विष्णु पौडेलज्यूले 8 आना भए पनि सरकारी जग्गा जोगाइदिनु भएको छ। त्यसैले 61 सालमा जुन मूल्यमा किन्नु भएको हो त्यसको परवाह नगरी आजको बजार भाउ अनुसार क्षतिपूर्ति नै दिने निर्णय नै ठोकिदियो सरकार। ठगीमा परेकाले क्षतिपूर्ति त पाउनै पर्यो नि। बरु सिंहदरबार पनि कुनै माफियालाई अपार्टमेन्ट बनाउन दिने पो हो कि? टुँडिखेलको अवस्था के छ कुन्नी? प्लटिङ गरेर बेच्ने प्लान बनाइसकेको त छैन। असाँच्ची सगरमाथाको उचाइ नाप्न गएको टोलीले फेरि सगरमाथा पनि व्यक्तिको नाममा दर्ता रहेछ भनेर रिपोर्ट ल्यायो भने के गर्ने? यो टोली नफर्कुन्जेल ढुक्क हुन सकिएन।
हिजो सत्तामा भएका हुन् वा आज सत्तामा रहेका हुन् अथवा भोलि सत्तामा जाने दलका हुन्, देशका अधिकांश नेताहरू दलालहरूको चंगुलमा फसिसके। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा पनि विविध विषयहरू समावेश गरेका छौँ। आज हामी प्रस्तुत गर्न गइरहेका छौँ एउटा अत्यन्त हृदय विदारक म्यासेज। कुवेतको एउटा अस्पतालबाट एकजना महिलाले आफ्नो आफन्तका लागि दिनुभएको यो म्यासेजले मनै कुडिएको छ र यो कार्यक्रमको सुरुवातमा आज यही विषयलाई हामीले स्थान दिएका छौँ। विदेशमा अलपत्र परेका, विदेशमा बिरामी परेका मानिसहरूको पीडा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो पीडालाई सुनेर त्यसलाई सम्बोधन गर्न, त्यसकारणले आज हामीले त्यसलाई सबैभन्दा पहिला प्रस्तुत गर्ने विचार गरेका छौँ। त्यो सँगसँगै आजको कार्यक्रममा बैंकको एउटा विषय प्रस्तुत गर्न गइरहेका छौँ। एसबीआई बैंकको यो विषय जसको नाममा अकाउन्ट छ र ती अकाउन्ट होल्डरको कार्ड, एटिएम कार्ड भनौँ, बैंक कार्ड भनौँ, यहीँ छ, नेपालमै छ, तर उनको खाताबाट भारतमा सपिङ चलिरहेको छ। ठाउँ ठाउँमा पैसा निकालिन्छ, सामानहरू किनिन्छ र पछि थाहा पाएपछि जसको अकाउन्ट हो उनले बैंकलाई जानकारी गराउँछन्। तर बैंक मान्छेको हुलिया हेर्छ। मान्छे सुटेड बुटेड भयो भने उसलाई गर्ने व्यवहार र एउटा मान्छे आम सर्वसाधारण दुःख गरी खाने मान्छेको हुलिया जब हेर्छ तब उसलाई भन्छ 30-35 दिनपछि आउनु, 30-35 दिनपछि आउनु, भोलि आउनु, पर्सि आउनु भनिरहन्छ। तर उसलाई पैसा फिर्ता आउँदैन। जब ऊ सञ्चार माध्यममा जान्छु भन्छ, त्यसपछि फिर्ता गर्छौँ भन्छ र हामी कहाँ आइसकेपछि पैसा फिर्ता हालिदियौँ भने जस्तो कुराहरू गरिरहन्छ। यस्तो धेरैलाई नहोस्, यस्तो समस्या धेरैको छ भन्नका लागि आज हामी यो रिपोर्ट प्रस्तुत गर्न बाध्य भएका छौँ। आजको कार्यक्रममा एसबीआई बैंकको यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी आजको कार्यक्रममा एउटा प्रतिनिधि घटना देखाउन गइरहेका छौँ। सरकारी सवारी साधनको दुरुपयोग गरेको, बिदाका दिनमा प्र्याक्टिस गरेकोदेखि लिएर विभिन्न विषय हामीले देखाउँदै आइरहेका छौँ र हामीलाई केही मानिसहरूले बारम्बार जानकारी गराए कि एक उच्च पदस्थ सरकारी कर्मचारी रात्रिको समयमा रमाइलो गर्न अथवा रेस्टुरेन्टहरूमा कहीँ जान रमाइलो गर्न अथवा मदिरालयमा जानको निमित्त सरकारी गाडीको प्रयोग गर्छन् र सरकारी गाडीको प्रयोग गरिँदा त्यहाँ सवारी चलाउने मानिस पनि मदिराले लट्ठ परेर सवारी चलाएर लिएर जान्छ भन्ने जानकारी गराएसँगै हामीले त्यसबारे वास्तविकता जान्ने कोसिस गर्यौँ। आजको कार्यक्रममा एक उच्च पदस्थ कर्मचारीको यो सरकारी सवारी साधनको दुरुपयोगको विषय प्रतिनिधि घटनाको रूपमा मात्रै प्रस्तुत गर्न लागिरहेका छौँ। आजकै कार्यक्रममा हामी राजकोट सामुदायिक अस्पतालको गत हप्ता हामीले प्रस्तुत गर्न नभ्याएको रिपोर्ट समय साथ दिएमा हामी प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, रोजगारीका लागि विदेशमा विदेशीको काम गर्दाको पीडा, विदेशमा बसेर काम गर्दाको पीडा छँदैछ। त्यसमाथि पनि विदेशमा परदेशमा बिरामी पर्दा, दुर्घटना हुँदा कस्तो हुन्छ होला, त्यति व्यक्तिहरूले मात्र महसुस गर्न सक्दछन् जसले त्यसलाई भोगेका छन्, तिनका आफन्तले मात्र महसुस गर्न सक्दछन्। यसरी नै सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका नवलपरासीका भागीरथ चापागाईकी श्रीमतीले भिडियो म्यासेज पठाई आफ्नो दुःख सुनाउनु भएको छ र त्यो दुःख सुन्दाखेरि त्यस दुःख सहन सक्ने क्षमता धेरै कम मान्छेमा हुन्छ होला। त्यो अत्यन्तै हृदय विदारक छ, मुटु नै कुडिने किसिमको छ। 2.5 वर्षदेखि कुवेत परवानीका अल अदान अस्पतालमा चापागाई अर्धचेत अवस्थामा छन्। उनको यो पीडाले भरिएको म्यासेज प्राप्त भइसकेपछि आजको कार्यक्रम यही पीडाले भरिएको म्यासेजबाट नै सुरु गर्न मन लागेको छ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
बुढा नआत्तिनुहुन्छ चाँडै। अब म रवि सरसँग कुरा गरेको छु, मैले सब कुरा भनेको छु, अवश्य हुन्छ, नआत्तिनु ल। बुढी आएन भनेर टेन्सन नगर्नु, के गरौँ अर्काको ठाउँ।
उनी कुवेत अलदान अस्पतालको शैयामा बिरामी श्रीमान भगीरथ चापागाईलाई सम्झाइरहेकी नवलपरासी सुस्ताकी रविता देवी शर्मा। चापागाई रोजगारीको खोजीमा 4 वर्षअघि कुवेत पुगे। कुवेत पुगेको वर्ष दिनमा नै उनी गम्भीर सडक दुर्घटनामा परे। दुर्घटनामा उनको फोक्सोमा गम्भीर चोट लाग्यो भने हात खुट्टा भाँचिए। उपचारकै क्रममा उनलाई ब्रेन ह्यामरेज थपिएपछि उनको अवस्था झन बिग्रिँदै गयो। 2.5 वर्षदेखि कुवेत परवानीका अलदान अस्पतालमा उनी अर्धचेत अवस्थामा छन्।
कुवेतमै घरेलु कामदारका रूपमा कार्यरत रहेकी श्रीमती रविताले समेत श्रीमानलाई सजिलै भेट्न पाउँदिनन्। मंगलबार मात्रै 1.5 महिनामा 5 मिनटको छुट्टी लिएर अस्पताल पुगेकी रविताले श्रीमानलाई नेपाल फर्काइदिन हाहार गुहार मागेकी छिन्।
मेरो श्रीमानको स्थिति छ, म कहाँ जाऊँ? आज हुन्छ कि भोलि हुन्छ कि म मेरो श्रीमानलाई लिएर म नेपालसँगै जान्ला, भाग्न पनि नसक्ने सर, एमएससी पनि जान नसक्ने, न नेपाल पनि जान नसक्ने, श्रीमानको यो स्थिति छोडेर म कता जाउँ भनेर दुःख भएर गाली लात खाएर त्यहीँ बसिराखेको छु घरमा। कसरी हुन्छ सर, झिकाइदिनुहोस्।
उनका अनुसार अस्पतालमा उनलाई अक्सिजन दिएर राख्ने मात्रै काम भएको छ। अस्पतालले नेपाल लैजान सक्ने बताएको छ। रविताले एक्लै नेपाल ल्याउन सक्ने अवस्था भने छैन। घरमा 77 वर्षीय बुढी आमा, छोराछोरी उनको बाटो कुरिरहेका।
एउटा बुढी भएको आमा हुनुहुन्छ, उहाँ सधैँ रोएर हिँड्नुहुन्छ सर। छोराछोरी रुन्छन् घरमा, छोरी कुर्से कहिले पाउनुहुन्छ, म लान सकेको छैन सर। कसरी हुन्छ उहाँले नेपाल झिकाउने प्रयास गरिदिनुहोस्। म हजुरलाई धेरै धेरै धन्यवाद दिनेछु सर। कसरी हुन्छ? मेरो श्रीमानको हात खुट्टा चल्दैन।
भगीरथलाई नेपाल ल्याउन विभिन्न सङ्घ संस्थाले आर्थिक सङ्कलन समेत नगरेका भने होइनन्। कुवेत स्थित नेपाली दूतावासलाई पनि उनको अवस्थाबारे जानकारी छ, तर कसैले पनि नेपाल फर्काउन सकेका छैनन् उनलाई।
आज 2 वर्ष 4 महिना भइसक्यो उहाँलाई, म नेपाल लान सकेको छैन सर। कसरी हुन्छ? लुम्बिनी समाजसेवाले पनि पैसा उठाए सर, म एम्बेसी पनि 2-3 पटक गएँ। आज हुन्छ भोलि हुन्छ गर्दा गर्दा 2 वर्ष 4 महिना भइसक्यो सर, लान कसैले सकेको छैन सर।
परिवारका अनुसार कहिले अक्सिजनको मात्रा नपुगेको, कहिले कागजपत्र नमिलेको भन्दै राखिएको छ, तर सबै पुगिसकेपछि अहिले पुनः आर्थिक अभाव भन्दै राखिएको छ। उपचार नै नभएपछि आफ्नै देशको माटोमा ल्याउन पाए परिवारले मुख देख्ने थिए भन्ने सबैको आशा छ।
दर्शक महानुभावहरू, वैदेशिक रोजगारमा आफ्नो घरको समस्याले पुगेका मानिस विदेशमा बिरामी पर्दा परिवारको जुन हालत हुन्छ त्यो वास्तवमै सहन सक्ने किसिमको हालत हुँदैन। यो भोगेका केही मानिसहरूलाई थाहा छ, अरूले त्यसलाई महसुस गर्न निकै कठिन हुन्छ। त्यसकारणले हामी यो रिपोर्ट प्रस्तुत गरी यो परिवारलाई सहयोग गर्नको निमित्त सम्बन्धित निकायलाई यहीँबाट अपिल पनि गर्न चाहन्छौँ। विदेशको अस्पतालमा 2 वर्ष 4 महिना यसरी छटपटाएर बस्नु भनेको वास्तवमा एउटा अत्यन्त ठुलो पीडा हो। अब यतिखेर आएर आर्थिक अवस्थाको कुरा आइरहेको छ। केही मानिसहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरी पनि रहेका छन्, केही आर्थिक सहयोग सङ्कलन भएको पनि हुन सक्दछ र हामी विशेष गरेर दूतावासलाई यस विषयमा ध्यानाकर्षण गराउन पनि चाहन्छौँ र उहाँलाई नेपाल ल्याउनको निमित्त विशेष पहल हुनका लागि यो रिपोर्टले, आजको यो प्रस्तुतिले मद्दत गरेछ भने हामी अत्यन्तै यसलाई महत्त्वपूर्ण ठान्नेछौँ अथवा यसलाई अत्यन्त सकारात्मक रूपमा लिनेछौँ भन्दै यो विषयलाई म यहीँ बिट मार्दछु र आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषय, नेपाल एसबीआई बैंकले एकजना युवालाई असाध्यै दुःख दिएको रहेछ। उनी नेपालमै छँदा उनको एटिएम उनीसँगै छँदा, उनी नेपालमै रहँदा र उनको एटिएम पनि नेपालमै उनीसँगै रहँदा भारतमा उनको एटिएम कार्ड प्रयोग गरेर 5 लाखभन्दा बढी रकम निकालिएको रहेछ। उनी नेपालमै छन्, उनको एटिएम पनि सँगै छ, तर भारतमा पैसा निकालिएको म्यासेज मोबाइलमा निरन्तर आइ नै रहेका छन्। पेट्रोल हाल्नदेखि लिएर सपिङ गर्न र पैसा झिक्न उनको कार्ड प्रयोग भएको देखिन्छ। त्यसपछि उनी आफ्नो बैंक स्टेटमेन्ट लिएर बैंकमा कम्प्लेन गर्न पुग्छन्। बैंकका कर्मचारीले 30-35 दिन कुर्न भन्छन्, ती युवा कुर्छन् पनि, तर त्यसपछि फेरि बैंकका कर्मचारी भारत गएर भारतको प्रहरीलाई निवेदन दिन भन्छन्। नेपालमै हुर्केका, नेपालमै काम गरिरहेका भारतीय मूलका युवक भारत पुगेर भारतको प्रहरीलाई पनि निवेदन दिन्छन्। नेपालको बैंक भारतले किन अनुसन्धान गर्थ्यो र उनी नेपाल फर्केर मिडियामा जाने भनेपछि उनलाई आज पैसा दिने भोलि पैसा दिने भनेर धेरै दिनसम्म भन्दा भन्दै 10-15 दिनसम्म नि झुलाउनसम्म झुलाइयो। केही समय अघि हामीलाई समेत उनको खातामा पैसा हालिसकिएको छ भनेर पनि जानकारी आएको छ। उनलाई हेरेर बैंकले, उनको हाउभाउ हेरेर बैंकले दुःख दिएको भन्ने कुरा सजिलै अनुमान गर्न सकियो, अन्यथा केही पनि गर्न सकिएन। मानिस यहाँ, कार्ड यहाँ, बैंक यहाँ, बैंकका कस्टमर आफ्नो बैंकमा गएर मेरो पैसा प्रयोग भइरहेको छ भनिरहेको छ, स्टेटमेन्टमा स्पष्ट देखिएको छ, तर पनि बैंकले त्यसलाई रोकेन। के हेर्यो त बैंकले? अनुहार? आउनुहोस् यो रिपोर्ट हेरौँ।
मानिस आफ्नै पैसा सुरक्षित होस्, चाहिएको बेला झिक्न पाइयोस् र सजिलो होस् भन्नका लागि बैंकमा राख्छन्। तर त्यही बैंकबाट आफ्नो पैसा चोरी भए के गर्ने? चोरी मात्रै होइन, यहाँ त चोरी भएको पैसा खोज्न जाँदा बैंकले आफ्नै ग्राहकलाई दुःख दिएका छन्। उनी भारत बिहारका अमरजित कुमार सिंह 10 वर्ष हुन लागि उनी नेपालमै घर बनाउने काम गरिरहेका छन्। उनले आफ्नो कमाएको पैसा नेपाल एसबीआई बैंकमा जम्मा गरे, तर उनी नेपालमै छँदा उनको खाताको 5 लाख रुपियाँ भारतका विभिन्न स्थानमा रहेका एटिएम बुथबाट निकालियो। यो बैंक स्टेटमेन्ट हेर्नुहोस्। उनको एटिएम भारतका विभिन्न बैंकहरू State Bank of India, Bank of India, HDFC Bank, ICICI Bank, Canara Bank, IDBI Bank, Punjab National Bank लगायतका अन्य धेरै बैंकहरूको एटिएम मेसिनमा 152 पटक प्रयोग भएको छ, जसमा सपिङ गर्ने, पेट्रोल भराउने, पैसा झिक्ने र ब्यालेन्स चेक गर्ने काम गरिएको छ। कतिसम्म भने 5 मिनटको फरकमा 20 किलोमिटरको दूरीमा 2 पटक एटिएम प्रयोग भएको छ। यसरी पैसा झिकेपछि अमरजित सिंह आफ्नो पैसा लिन एसबीआई बैंकको केन्द्रीय कार्यालय पुगे। बैंकले सुरुमा 35 दिनसम्म धैर्यता गर्न भन्यो, उनले त्यो पनि गरे, तर पछि उनलाई बिहार गएर प्रहरीमा निवेदन दिन भनियो।
ब्याङ्कको कर्मचारीले भन्यो तपाईँको पैसा आउँछ होइन, सिसिटिभीको धीरज राख्नुहोस्, 30 दिनदेखि 45, सुरु सुरुमा भन्यो 30 दिनदेखि 45 दिनसम्म लाग्छ होइन। त्यसपछि म 35 दिन बित्यो, म 35 दिन बित्दाखेरि त्यसले सरले भन्नुभयो कि 35 दिन बित्यो, मैले अब मेरो ब्याङ्कमाथि विश्वास छैन, म अब मिडियाको सहयोग लिन्छु मैले भनेको। अनि त्यो सर भन्नुभयो कि 10 दिन वेट गर्नु दिनुहोस् अमरजितजी। 10 दिन वेट गर्दाखेरि एउटा पेपर बनाएर दिनुभयो अनि भन्नुभयो कि इन्डिया जानुहोस्, इन्डिया केस गर्नुहोस्। म त्यही बेला हिँडेर इन्डिया गएँ होइन, यहाँबाट इन्डिया गएर त्यहाँको थाना 2-3 वटा थानामा फोन कुरा गरायो यहाँसँग। भन्नुभयो कि नेपालमा केस हुन्छ, यो त कन्ट्री बाहिर भयो इन्डिया, जहाँ नेपालमा यहाँ भयो वीरगन्जमा पैसा निकाल्छ कस्टमरको, म काठमाडौँमा खाता छु, वीरगन्ज त पठाउँदैन नि केस गर्ने।
त्यसपछि पनि उनलाई कहिले बैंकका कर्मचारीले, कहिले सीआईबी, कहिले दरबार मार्गको प्रहरी चौकी, कहिले दूतावास र कहिले पर्यटन प्रहरीमा पठाए। तर जब उनले न्युजमा जान्छु भने तब बैंकले उनको पैसा दिने भन्यो। पैसा दिने त भन्यो, आज दिने साँझ दिने भन्दै झुलाइरह्यो। बैंकका एटिएम डिपार्टमेन्टका प्रवीण आचार्यले हाम्रो अगाडि पनि अहिले नै पैसा हालिदिने बताए। यो हेर्नुहोस्।
3 देखि 4 बजे पैसा आउँछ।
आउँछ भनेको हो, मैले बिहानै बनाएर दिएको, तपाईँले फोन गर्नुभन्दा अगाडि नै मैले यता चाहिँ पैसा चाहिँ तपाईँको लागि 5,01,000 समथिङको लागि भनेर दिएको छु होइन। तर त्यहाँ हाम्रो तर्फको सरले लेख्नु भएको छ क्या, यो के हो मैले हेर्न पाएको छैन अहिले, म यता बाहिर छु अहिले होइन।
हजुर, अनि कहिले हुन्छ त,
अफिस आइपुग्छु। हजुर,
कहिले हुन्छ अब मेरो काम यो?
त्यही त म अफिस पुग्छु, म हेरेर हजुरलाई भन्छु भनेको।
यस्तो भनेको 15 दिन बढी भयो। प्रत्येक पटक आजै हालिदिने, अहिले नै हालिदिने भन्छन्।
10 भन्दा चोटिभन्दा बढी भनिसक्यो। अस्ति दुईटा शुक्रबार पार भयो, अनि त्यसपछि हिजो भन्नुभयो कि बुधबारको लास्ट बुधबारको 3 देखि बुधबारको तपाईँको खातामा पैसा आइपुग्छ होइन। अनि मैले फोन गरेँ 11 बजे आज, अनि 3 बजेदेखि 4 बजेसम्म तपाईँको खातामा पैसा आइपुग्छ। अनि 3 बजे फोन गर्यो, 3 बजे अब म इन्ट्री गरेको छु, आधी घन्टा कुरिदिनुहोस्।
12 दिनपछि अमरजितको बिहे छ। त्यही पैसा आएपछि मात्रै बिहे गर्न सहज हुनेछ उनलाई। तर बैंक भने उनलाई झुलाई मात्र रहेको छ। अहिले पनि बैंकका कर्मचारी 3 गतेभित्र सबै पैसा भुक्तानी हुने बताइरहेका छन्। यो सुन्नुहोस्।
हजुर अमरजितजी, मैले नि तपाईँको त्यो इन्ट्री हान्नलाई बिहानै दिइसकेको छु होइन। म एकैछिन अफिस बाहिर भएँ, इन्ट्री भएको छ कि छैन म एकचोटि बुझेर तपाईँलाई भन्छु है। एकैछिन म टाइम दिनुहोस् न।
एकछिन।
एकैछिन आधा घन्टा जस्तो दिनुहोस्, म बुझ्छु। यहाँ अफिसमा मैले बिहानै दिइसकेको छु। तपाईँ कुरा भइसक्यो।
त्यही त, अब अहिले 4 बजेभन्दा अगाडि भयो।
हो, मैले होइन बिहानै दिइसकेको हो कि, मलाई एकैछिन दिनुहोस् न, म बाहिर छु अफिस बाहिर, म एकचोटि बुझेर तपाईँलाई आधा घन्टाभित्रमा कल गरिसक्छु। म त्यहाँदेखि हेरेर हजुरलाई भन्छु। हजुर, नमस्ते हजुर।
हजुर नमस्ते सर।
तपाईँको हुँदैछ हजुर, प्रोसेस हुँदैछ, म भोलिसम्म गर्न ट्राई गरिरहेको छु।
हजुर
तपाईँकै काम हुँदैछ भनेको
भन्नुभएको थियो नि कि मङ्गलबारसम्म या बुधबारसम्म मिल्छ अरे होइन, त्योभन्दा अगाडि। नमस्ते सर।
नमस्ते हजुर, नमस्ते। आज बिदा छ हजुर, बिदा छ। आइतबार आउनुहोस् न अफिसमा, आइतबार 2 बजीतिर आउनुहोस् न, 2 देखि आउनुहुन्छ, त्यसपछि मात्रै हुन्छ हजुर।
सर भोलिसम्म मिलाइदिनु न कि म अर्को हप्ता सोमबार।
यो पुरा।
शुक्रबार, आज शुक्रबार भयो, अर्को शुक्रबारसम्म भोलि चाहिँ झन् के हुन्छ होइन, सकेसम्म चाँडै गर्छौँ हामी।
बैंकले यसो भनिरहँदा अमरजितको परिवार भने बिहेको लागि छोराको बाटो हेरिरहेका छन्।
दर्शक महानुभावहरू, मानिस यहाँ, उसको एटिएम कार्ड यहाँ, अर्को मान्छेले अर्को देशमा एटिएम कार्डबाट पैसा निकालेको सपिङ गरेको कुरा ब्याङ्कलाई जानकारी गराइसकेको छ। 30 दिन 35 दिन, त्यसपछि इन्डिया नै गएर केस गर्नुहोस्, फेरि फर्केर यहाँ आउनुहोस्, आज हुन्छ, भोलि हुन्छ, आइतबार हुन्छ, मङ्गलबार हुन्छ, छुट्टी भरे हुन्छ, अहिले हुन्छ, 3 बजे 4 बजे 5 बजे, आइतबार दुई बार।
मानिसलाई दुःख दिनेको एउटा हद हुन्छ। बैंकप्रति हाम्रो कुनै दुर्भाव छैन, तर एउटा मानिस, एउटा सर्वसाधारण मानिसले यो हदसम्मको दुःख पाउनु भनेको अत्यन्त दुःखद हो। This is called a very poor customer service. Customer service poor मात्र होइन, यो यसभित्र बदनियत पनि देख्न सजिलै सकिन्छ। यस अर्थमा हामीले सम्पर्क गरिसकेपछि आज नै पैसा हालिदिने कुरा आइसकेको थियो, तर आज पैसा हालियो कि हालिएन भन्ने जानकारी गराउनको निमित्त हामीले यति धेरै एउटा मान्छेले दुःख पाएको विषयलाई, यो सन्दर्भलाई लिएर बैंक समक्ष पुग्यौँ। हामीले स्टिङ अपरेसन गर्ने प्रयास गऱ्यौँ, हामीले बैंकका विभिन्न अधिकारीहरूसँग कुराकानी गऱ्यौँ, प्रवीण आचार्य, देवराज अधिकारीजीसँग कुराकानी गऱ्यौँ, तर हामीलाई यसबारेको जवाब दिनुहोला आफ्ना बैंकका तर्फबाट। हामी तपाईँप्रति कुनै दुर्भाव छैन, किन यस्तो गर्नुभएको हो, के कारण होला? हुन सक्ला तपाईँसँग त्यति एउटा ठुलो कारण होला जुन सुनिसकेपछि ओहो ठुलै गल्ती गरेछन्, तपाईँ सही हुनुहुँदो रहेछ भन्न हामी विवश हुन सक्दथ्यौँ। हामीले यसका लागि बैंकलाई अनुरोध गऱ्यौँ, बैंकका तर्फबाट कोही त बोलिदिनुहोस्, कि त कस्टमरको चित्त बुझाइदिनु होला, कि त सामाजिक सञ्जाल नभनौँ मिडियामा, विशेष गरेर नेसनल मिडियामा आइसकेपछि कसै न कसैले त यसबारे जवाब दिनुहोस् न भन्दा कोही पनि जवाब दिन तयार हुनुहुन्न र पैसा आजै हालिदिने कुरा भएको जानकारी हामीलाई यो रिपोर्ट तयार पार्दा भएको थियो। यो रिपोर्ट प्रसारण हुँदासम्म उहाँको अकाउन्टमा पैसा आयो कि आएन यो जान्नको निमित्त यस विषयमा कुरा गर्न हामीले सम्पर्क गरेका छौँ। तिनी युवक अमरजित कुमार सिंहलाई सम्पर्क गरेर लेटेस्ट जानकारी लिने कोसिस गरेका छौँ। अमरजितजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। उहाँसँग टेलिफोन सम्पर्क हुने कोसिस भइरहेको छ। हाम्रो टिमका साथीहरू उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ र हाम्रो प्रश्न यही हो कि आम सर्वसाधारण मानिसले आफ्नो दुखेसो राखिसकेपछि यति धेरै दुःख पाउनु भनेको हेपा प्रवृत्ति हो। हामी चाहन्छौँ त्यस किसिमको प्रवृत्ति कसैमाथि पनि नहोस् भन्ने हामी चाहन्छौँ र हामी आशा गर्दछौँ कि यतिखेरसम्म ब्याङ्कले उहाँलाई आफूले पाउनुपर्ने पैसा फिर्ता गराइसकेको होला। 12 दिनपछि उहाँ आफ्नो नयाँ जिन्दगी सुरु गर्दै हुनुहुन्छ, विवाह गर्न जाँदै हुनुहुन्छ र हामी अब यो आशा नगरौँ कि ए मिडियामा गएको हाम्रो बैंकको बारेमा यसो भनेको तपाईँको पैसा हामी दिँदैनौँ, जानुहोस्, केस गर्नुहोस्, मुद्दा हाल्नुहोस्, अदालत जानुहोस् भनेर बैंकले भन्दैन भन्ने आशा हामी गर्दछौँ। यतिसम्म यो हदसम्म बैंक जाने छैन भन्ने आशा गर्दछौँ र आफ्नो कस्टमरलाई सम्मान गर्नमा बैंक पछि हट्ने छैन भन्ने कुरा विश्वास राख्दै अहिले भाइबरमा हामीसँग कोही जोडिनु भएको जानकारी मलाई प्राप्त भएको छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिरहनु भएको छ मलाई? नमस्ते,
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म साउदी अरबबाट रवि सर तारानाथ गौतम बोलिरहेको छु।
हजुर ताराजी, आफ्नो सिधा कुरा राख्नु होला, आफ्नो समस्या राख्नु होला।
हजुर सर सुन्नुहोस् न, म प्रोफेट मेन पावरबाट आएको, अहिले हालसाल 4 वर्ष भइसक्यो, छुट्टी लिएर बसेको 9 महिना भइसक्यो।
हजुर
सबैलाई कम्पनीले घर पठाइसक्यो र मलाई मात्रै पठाएको छैन।
हजुर, सुनिरहेको छु, भन्नुहोस् न।
सुन्नु भइरहेछ हजुरले?
हजुर
9 महिना भइसक्यो। मेन पावरलाई भन्दा पनि अब मेन पावरले अब भन्छ अब पुलिसकोबाट आउने वातावरण मिलाउनु पर्छ, अब के गर्नु, मैले अब गर्नु जति गरिरहेको छु भन्नुहुन्छ नि, अब कहाँसम्म गरिरहनु भएको छ या छैन त्यो भगवान् जाने। अब 9 महिना भइसक्यो रवि सर, अब मलाई त अहिलेसम्म कम्पनीले पठाएको छैन, सबैलाई पठाइसक्यो, मलाई मात्रै बाँकी छ।
हजुर,
अब यो अब कम्पनीले फ्याक्ट हजुर
कारण केही बताएको छ कि छैन तपाईँलाई?
कारण केही पनि छैन रवि सर। अब साउदी अरबमा अलिकति केही अलिकति यताउता हुने बित्तिकै त अलिकति नराम्रै केस भइहाल्छ, त्यस्तो केही छैन रवि सर, केही छैन।
हस्, अब हामी तपाईँको हजुर
र अनि सुन्नुहोस् न, एमएसको हरि घिम्रे सर आउनुभयो।
अलि राम्रोसँग तपाईँ अलिकति यो धेरै दर्शकहरूले हेर्नुहुन्छ, दर्शकहरूको सम्मानका लागि पनि तपाईँ नेसनल टेलिभिजनमा बोल्दा अलिकति मर्यादित भएर बसिदिनु भयो भने अलिकति राम्रो हुन्थ्यो कि मेरो सल्लाह। तपाईँ अलिकति अलि राम्रोसँग देखिने गरी राम्रोसँग बसिदिनु भयो भने अलि मर्यादित देखिन्छ दर्शकहरूको सम्मानका लागि।
हजुर सर, हजुर
हजुर भन्नुहोस् त, अब भन्नुहोस्।
हजुर। त्यही त अब मम्मी पिताहरू पनि अब म कम्पनीमा आउन पाइनँ, कम्पनीले पठाएन, 19-18 महिना भएको थियो, त्यतिखेर नि अब 2 वर्ष एग्रिमेन्ट पुरा जा भनेर भनौँ।
हजुर
अब अहिले पनि अब हालसाल अहिले 3 वर्ष पुरा पुगेर 4 भन्दा पनि अब सबैजना मसँग छुट्टी बस्छ, साथीहरू सबैजना गइसके।
ठिक छ, हामीले यसबारेमा थाहा पायौँ।
अब अहिले अब
अब यसबारेमा थप जानकारी तपाईँबाट हाम्रो टिमको साथीहरूले लिनुहुनेछ र तपाईँलाई आवश्यक मद्दत गर्न हामी तयार हुनेछौँ। यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र धैर्य गर्न हुन अनुरोध गर्न चाहन्छु। हामी तपाईँलाई मद्दत गर्नको निमित्त कोसिस पुरै गर्नेछौँ र यतिखेर हामीसँग एसबीआई ब्याङ्कको योभन्दा अघिल्लो विषय जुन हामीले प्रस्तुत गरेका थियौँ त्यो ब्याङ्कबाट पीडित भएका अमरजित कुमार सिंह हामीसँग जोडिनु भएको छ टेलिफोन लाइनमा। हामी उहाँसँग अपडेट लिन गइरहेका छौँ। अमरजितजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर।
अनि तपाईँको अकाउन्टमा पैसा आयो कि आएन? आज दिन्छु भनेको थियो तपाईँलाई होइन साँझ?
हजुर आएन सर, भन्नुहुन्थ्यो कि पहिला एउटा डकुमेन्ट चाहियो लिखित अनुसार अनि पैसा हाल्छु रे।
आयो पैसा आज?
आएन सर।
अहिले पनि आएको छैन।
अँ सर।
अनि तपाईँले फोन गर्दा के भन्नुभयो उहाँहरूले?
उहाँहरूले भन्नुभयो कि न्युजमा आयो भने तिम्रो पैसा आउँछ खातामा, फ्रिज गरिदिन्छु खाता, यस्तो यस्तो भन्नुभयो कि मलाई।
के भन्नुभयो एकपल्ट फेरि भन्नुहोस् त।
हजुर सर, खातामा पैसा आउँछ, बाँकी खाता क्लोज हुन्छ, फ्रिज गरिदिन्छु, खाताबाट पैसा निकाल्ने पाउँदैन, यसरी भन्नुहुन्छ कि।
खाताबाट पैसा निकाल्न पाउँदैन भन्नुभएको छ
हजुर, खातामा पैसा आउँछ, न्युजमा अगर आयो भने खातामा पैसा आउँछ, बाँकी निकाल्ने पाउँदैन, खाता फ्रिज हुन्छ अरे।
भनेको टेलिभिजनमा देखायो भने पैसा हाले पनि पैसा निकाल्न नदिने दिँदैन भनेर बैंकले भनिरहेको छ।
हजुर हजुर सर।
किन भनेर सोध्नु भएन तपाईँले?
भन्यो कि न्युजमा आउनु पर्दैन, तपाईँको अहिले एकाउन्टमा पैसा जान्छ, न्युजमा आउनु पर्यो नि, बस त्यति कुरा भन्नुहुन्छ कि।
अब मलाई बताउनुहोस्, 13 दिनपछि त तपाईँको विवाह छ, 13 दिनपछि तपाईँको तयारी छ, परिवार तयार छ।
हजुर
अब यो पैसा आएपछि विवाह गर्ने तपाईँको तयारी रहेको छ।
हजुर
यो पैसा आएन भने के हो? यो पैसाको महत्त्व तपाईँको जिन्दगीमा कस्तो छ बताउनुहोस् न।
सर, मेरो पैसा आउनु पर्यो, बस यति महत्त्व छ क्या मेरो।
हस् हस्, म यहाँसँग बिदा माग्छु र फेरि पनि म अनुरोध गर्न चाहन्छु कि एउटा कस्टमरलाई, एउटा ग्राहकलाई यो किसिमको मानसिक पीडा बैंकले दिने छैन र हामी यस विषयको थप रिपोर्टहरू प्रसारण गर्न इच्छुक पटक्कै पनि छैनौँ र हामी आशा गर्दछौँ पाउनुभन्दा धेरै बढी दुःख पाएका एक सर्वसाधारण मानिस जसको आवाज पुग्दैन धेरै ठाउँसम्म र उहाँ बैंकका तपाईँ धेरै कर्मचारीहरू जस्तो सुट लगाएर चिटिक्क परेर टल्किने जुत्ता लगाएर आउनु पनि सक्नुहुन्न, अङ्ग्रेजी झाड्न पनि सक्नुहुन्न। यस अर्थमा उहाँ पनि तपाईँको उत्तिकै भ्यालुएबल कस्टमर हो जति भ्यालुएबल कस्टमर अरू हुन्छन्। त्यसकारणले एक व्यक्तिलाई उसको हुलिया हेरेर होइन, विषय हेरेर बैंकले मद्दत गर्छ र हामीले यो विषय प्रस्तुत गरिसकेपछि बैंकले उहाँलाई मद्दत गर्छ भन्ने कुरामा हामी फेरि पनि विश्वस्त हुन चाहन्छौँ। यो कार्यक्रम समस्या परेका मानिसहरूको एउटा पुल हो जहाँबाट हामी तपाईँ कहाँ पुग्न चाहेका थियौँ। हामीले त तपाईँहरूको जवाफ माग्ने कोसिस गरेका थियौँ, तर तपाईँहरूले कुनै पनि जवाफ दिन तयार हुनु भएन। बरु यो समाचार प्रसारण नगरिदिनको लागि कति धेरै फोनहरू गराउनु भयो। हामी त्यसबारेको चर्चा गर्न त्यति चाहँदैनौँ, तर हामी यति मात्र चाहन्छौँ कि एक गरिब मानिस जो 5 लाख रुपियाँ लिएर आफ्नो नयाँ जीवन सुरु गर्न गइरहेको छ, उसको केही पनि दोष छैन, आफू यहाँ छ तर आफ्नो पैसा कसैले निकालिरहेको छ, त्यो व्यक्ति आफ्नो पैसा चाहन्छ, बस त्यति। यति धेरै झुलाइसक्नुभयो, अब थप पीडा नदिएर उहाँलाई नयाँ जीवनमा शुभकामना दिनुहोला। सक्नुहुन्छ भने थपेर उहाँको विवाहका लागि उपहार किन्ने पैसा थपेर उहाँको खाता सञ्चालन गरिदिनुको लागि म बैंकसँग सम्बद्ध सबैलाई लाइभ टेलिभिजनबाट हातै जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किनभने उहाँको आँखामा जुन आँसु हामीले देखेका छौँ त्यो तपाईँहरूले हेर्न भ्याउनु भएन होला। हामीले अलिकति समय निकालेर उहाँको आँखाको आँसु देखेका छौँ। यो परिवारमा खुसी छरिदिने काम बैंकले गर्नेछ भन्ने कुरामा विश्वास लिँदै अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विषयसहित प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनता संग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामी यो कार्यक्रममा विभिन्न रिपोर्टहरू प्रस्तुत गर्छौँ र सम्बन्धित निकायसँग त्यसको जवाफ माग्दै त्यसलाई समाधान गर्ने कोसिस गर्दछौँ। सकेसम्म आम सर्वसाधारणका दैनिक जीवनमा भइपरि आउने साना साना विषयहरू यस कार्यक्रममा समेट्ने गरेका छौँ हामीले। र प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न 1660 011 24 24 एनटिसीका ग्राहकहरूका लागि यो टोल फ्री नम्बर हो, यसमा फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन। र एनसेलका ग्राहकका लागि 98 015 7 24 24 हाम्रो टेलिफोन नम्बर हो, यसमा कल गर्दा पनि तपाईँको पैसा खर्च हुँदैन। हामी यसै टेलिफोन नम्बर मार्फत भाइबरबाट पनि तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न सक्छौँ, स्काइप मार्फत पनि तपाईँसँग कुराकानी गर्दै आइरहेका छौँ। र अब यतिखेर अर्को विषयमा प्रवेश गर्नुभन्दा पहिला आम सर्वसाधारण कोही दर्शक आफ्नो समस्यासहित हामीसँग सम्पर्कमा आउनुभएको छ हाम्रो सम्पर्कमा। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म प्रवीण पौडेल काठमाडौँबाट बोल्दैछु।
प्रवीण पौडेलजी, आफ्नो समस्या राख्नुहोला।
हजुर, मैले यो विगत 2 वर्ष नेपालको बजेट भाषणमा वैदेशिक रेमिटबाट आउने जुन रेमिटेन्सको रकम हुन्छ त्यो रेमिटेन्सबाट घर जग्गा खरिद गर्दाखेरिको अवस्थामा राजस्वमा 25% छुट पाउँछ भन्ने कुरा मैले थाहा पाएको थिएँ र त्यसको कपी पनि मैले अर्थ मन्त्रालयबाटै कपी पाएको थिएँ।
हजुर हजुर हजुर
र त्यही अन्तर्गत म साउथ कोरियासँग सम्बन्धित साउथ कोरियामा रहेका नेपाली कामदार दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई मैले सकेसो आफ्नो तर्फबाट सहयोग पनि गर्दै आइरहेको छु नेपालको कानुन सम्बन्धी र उहाँहरूलाई कसरी फाइदा हुन्छ भनेर।
हजुर।
र त्यही सिलसिलामा राज्यले छुट दिने कुरा पनि हामीले धेरै पहल गऱ्यौँ र मैले आफैले पनि धेरै नेपाली दाजुभाइहरूलाई नेपालको ब्याङ्किङ च्यानल मार्फत पैसा पठाइसकेको अवस्थामा ब्याङ्कले प्रमाण दिनुपर्छ र त्यो प्रमाण मालपोत कार्यालयमा पेश गर्दाको अवस्थामा 25% छुट लिइरहेको अवस्था पनि छ यताकता। तर म आफैले एकपल्ट साँखुमा मैले पेश गर्न खोजेँ, त्यहाँ कति सजिलो हुन्छ भनेर मैले नेपाल बाहिरबाट आएको पैसा रेमिटेन्सको प्रमाणसहित मैले पेश गर्दाखेरि मलाई साँखुको कार्यालय प्रमुखले मलाई म अहिले दिन सक्दिनँ, मैले थप बुझ्नुपर्ने हुन्छ भनेर उहाँले रोक्नुभयो। र त्योभन्दा एक महिना अगाडि त्यही साँखुको मालपोत कार्यालयबाट मैले 25% छुट पाउने, तर एक महिना पछाडि कार्यालय प्रमुख चेन्ज हुँदैमा छुट नपाउने कारण के रहेछ मैले बुझ्न खोजेँ।
हजुर। कुन तपाईँ कुन मालपोत कार्यालयमा जानुभएको थियो?
मैले साँखुको, काठमाडौँको क्षेत्र नम्बर 2 को साँखु।
साखु।
हजुर
साखु त्यहाँ चाहिँ तपाईँलाई केही समय अगाडि जो मालपोत अधिकृत अर्को कोही हुनुहुन्थ्यो उहाँले चाहिँ नि वैदेशिक रोजगारबाट रेमिटेन्सबाट आएको पैसाले घर जग्गा खरिद गर्ने विषयलाई 25% छुट दिनुभयो, तर अर्को जो त्यसपछि जब अधिकृत चेन्ज हुनुभयो उहाँले दिनु भएन भन्नुभयो तपाईँले।
हजुर, दिनु भएन। र प्रमुख कुरा के रह्यो भने 2 वर्ष अगाडि राष्ट्र ब्याङ्कले नेपालमा फरेन करेन्सी अथवा डलर छैन भनेर सिङ्गापुरबाट डलर ल्याउने भनेर केन्द्र आह्वान गरेको थियो।
हो
र नेपालमा मैले के बुझेको भने जहाँबाट आए पनि वैधानिक च्यानलबाट र उता पनि स्रोत खुलेको रकम छ भने वैधानिक बाटोबाट आएको जेसुकैको नाममा आए पनि जसको नाममा आउँछ उसले चाहिँ त्यो नामबाट जुन डिपोजिट भएर आएको रकमबाट घर जग्गा खरिद गर्दाको अवस्थामा उसले पाउनुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो।
हो, होइन, यो तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो, त्यस कारणले पनि, किनभने अब पुरै मैले अहिले भर्खर यो प्रत्यक्ष प्रसारण भएर धेरै मैले अध्ययन यसबारेमा गर्न पाएको छैन, तर यो हुन्डीलाई निरुत्साहित गर्नको निमित्त वैदेशिक रोजगारीबाट आएको रेमिटेन्स मार्फत आएको पैसाबाट यहाँ प्रपर्टी खरिद गर्दा, घर जग्गा खरिद गर्दाखेरि 25% भन्सार छुट, माफ गर्नुहोला, मतलब दस्तुरहरूमा अथवा करहरूमा जति पनि जे पनि लाग्छ त्यसको लागि त्यो छुट चाहिँ दिने भन्ने कुरा थाहासम्म हुन आएको हो। त त्यो नहुनु भनेको दुःखद कुरा हो। तर यसबारेमा हामी एक रिपोर्ट बनाउनेछौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु प्रवीणजी, तपाईँले अत्यन्तै महत्त्वपूर्ण विषय राख्नुभयो। वास्तवमै यसबारेमा हामी हाम्रो टिम मार्फत एक रिपोर्ट प्रस्तुत गर्नेछौँ र तपाईँले भन्नुभएको विशेष गरेर साँखुको मालपोत कार्यालय एउटा कार्यालय प्रमुखले त्यसलाई स्वीकृत गर्नुभयो, अर्को कार्यालय प्रमुखले चाहिँ हुँदैन भन्नुभएको कारण बुझ्न पनि हामी कोसिस गर्नेछौँ। यो महत्त्वपूर्ण विषय राख्नुभएकोमा तपाईँलाई धन्यवाद। अर्को एकजना कोही दर्शक हामीसँग आउनुभएको जानकारी आएको छ, त्यसपछि अर्को रिपोर्टमा जान्छु म। उहाँसँगको सम्पर्क टुटेको छ। अब आजको अर्को विषयतर्फ जान चाहन्छु दर्शक महानुभावहरू। गत कार्यक्रममा हामीले प्रस्तुत गर्न खोजेको यो विषय समय अभावले प्रस्तुत गर्न सकेनौँ। विषय हाम्रै आफ्नै विषय हो, त्यस कारणले त्यति धेरै प्राथमिकतामा हामीले राखेका होइनौँ, तर आज भने यो रिपोर्ट आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। हामी खबरदारी सँगसँगै जिम्मेवारी पनि निर्वाह गर्दै आइरहेका छौँ, जस अन्तर्गत गत साल बाढी आएको सप्तरीको कोइलाडी तिलाठीमा 52वटा घरहरू निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको कुरा दर्शकहरू समक्ष ताजा नै छ भन्ने हामी ठान्दछौँ। यद्यपि त्यसका केही कामहरू बाँकी नै छन्। हामीले दर्शकहरूको साथ लिएर यो काम गर्दै आएका हौँ। हामी खबरदारी मात्र गर्दैनौँ, आफ्नो जिम्मेवारी पनि पुरा गर्छौँ भन्ने कुराको जानकारी दर्शकहरूलाई प्रदान गर्नु हाम्रो एक उद्देश्य हो। र यसै पनि यो समाजमा आफूले सक्ने योगदान दिनको निमित्त सबै अग्रसर हुनुपर्छ भन्ने हाम्रो टिमको मान्यता रहँदै आएको छ। यसै गरेर यसैलाई निरन्तरता प्रदान गर्न हामी प्रदेश नम्बर 2 तराई मधेस पछि दुर्गम कर्णालीको कालीकोटको राजकोटमा पुगेका छौँ। राजकोट जहाँ सामुदायिक अस्पताल निर्माण गर्न धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो साथमा एकजुट हुनुभएको छ। हामीले त्यो अस्पताल निर्माण हुँदै गर्दा, अस्पतालको संरचना बन्दै गर्दा त्यही नजिकै एउटा भवनलाई लिजमा लिएर, भाडामा लिएर आधारभूत स्वास्थ्य सेवा सुरु गर्ने निर्णय गर्दै केही दिन अघि राजकोट पुगेर त्यसलाई सुरुवात गरेका छौँ। कमसेकम आधारभूत स्वास्थ्यको सुविधा राजकोटवासी, कालीकोटका राजकोटवासीहरूले प्राप्त गरून्, जसले गर्दा 1 लाखभन्दा बढी मानिसहरूलाई, दुर्गमका 1 लाखभन्दा बढी मानिसहरूलाई प्रत्यक्ष लाभ हुने गर्दछ। त्यसको सुरुवात हामीले गरेका छौँ र सम्भवतः दुर्गम कालीकोटमा इसिजीसम्मको सेवा, भिडियो एक्सरे, एक्सरेसम्मको सेवा सुरु हुनु साँच्चै नै हर्षको विषय हो भनेर त्यहाँका मानिसहरूले हर्ष मनाइरहेका छन् र अस्पताल पूर्ण रूपमा बन्नुभन्दा अगावै हामीले यो आधारभूत सेवालाई सुरुवात गर्ने निर्णय गरेका हौँ। जब अस्पताल सम्पन्न हुन्छ त्यसपछि त्यसले अन्य पूर्ण सेवा, सामुदायिक अस्पतालको पूर्ण सेवा दिनेछ। 15 बेडको यो अस्पतालको निर्माण चाँडैभन्दा चाँडै सम्पन्न गर्न हामी लागि परेका छौँ। यसै सन्दर्भलाई लिएर हामी त्यहाँ पुगेको विषय सहितको यो रिपोर्ट अब यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आउनुहोस् यो रिपोर्ट हेरौँ।
कालीकोट स्थित राजकोट नगरपालिका 5 की 40 वर्षीय मिन्की बुढा पाठीघर तथा पेट सम्बन्धी समस्या भए पनि उपचार गराउन जाने पैसा थिएन। 10 वर्षअघि श्रीमानसँग रोजगारीको लागि भारत जाँदा सामान्य चेक जाँच गराएर गाउँ फर्केपछि मेन्कीले आइतबार मात्रै राजकोट सामुदायिक अस्पतालमा महिला रोग विशेषज्ञसँग चेक जाँच गराई औषधि लिइन्।
मेरो स्वास्थ्यमा अहिले तल्लो पेट दुख्ने, ढाड खाइने, सेतो पानी बग्ने त्यही छ।
कतैको उपचार गर्नुभएको छ कि नै?
नै छैन, अझसम्म उपचार गरिएको छैन। घर बाल बच्चा अब घर मान्छे छैनन्, बच्चा बच्ची नाना भया, टाढा जानुपर्ने, अझ हन्ने खुट्टा हुन पर्यो सबभन्दा।
टाढा जानुपर्ने।
खुट्टा नभएपछि त के हुन्छ? खुट्टा भनेको त पैसा चाहियो नि, खुट्टा भने त छँदैछन्।
आर्थिक अभावकै कारण आँखामा मासु पलाएको, तल्लो पेट दुख्ने, मुटु दुख्ने जस्ता रोग पालेर बसेकी राजकोट झाना गाउँकी पम्फा बमले गाउँमै सुरु भएको राजकोट सामुदायिक अस्पतालमा उपचार गर्न पाएपछि मक्ख देखिन्थिन्।
पोलो पेट दुख्थ्यो, मुटु खाइँदो, ढाड दुख्थ्यो, हो त्यही हो। आँखामा मासु पलायो, हो त्यसका लागि आएको।
उपचार गर्नुभएको छ कि छैन पहिला?
पहिला नेपालगञ्ज गइहरेको, अब आजभोलि अब जाने टाइम छैन, अब जाउँ जाउँ भन्ने अब निकट अस्पताल आइगयो भन्ने यहाँ रहन भन्ने हो।
खुसी हुनुहुन्छ।
खुसी छ।
कालीकोटकै 67 वर्षीय कालीबहादुर बमको मुटुमा समस्या छ, तर उपचार गर्न नेपालगञ्ज, सुर्खेत वा काठमाडौँ नै जानुपर्ने भएपछि उपचार नै नगरी बसेका थिए। अहिले गाउँमै अस्पताल सुरु भएपछि उपचार हुन्छ भन्ने आशाले नै बाँचिन्छ जस्तो लागेको छ उनलाई।
आज औषधि नभएर पनि एउटा खुसी छ हजुर, एक दिन काट्न सक्छौँ अझै खुसीले होइन। अस्पताल खुल्छ भने हो राम्रै छ हजुर, ठिक होला अरू के छ।
गाउँमै अस्पताल खुल्दैछ होइन, अब तपाईँहरूले के सोच्नु भएको छ, के होला?
आज आशाले पनि एक घन्टा एक दुई दिन बाँच्यो भने त हो नि त।
गाउँमा अस्पताल खुलेपछि बाँच्छ भने?
गाउँमा अस्पताल खुलेपछि नेपालगञ्ज काठमाडौँ हामी पुगि नसक्ने हजुर होइन, केही पैसा पनि छैन, केही हिँड्नु पनि नसक्ने। गाउँमा आउँदाखेरि त झनै खुसी भयो हामीलाई।
कालीकोट विजयपुरका 72 वर्षीय देवजङ साई अवकाश प्राप्त शिक्षक हुन्। उमेर हुँदा गाउँमा स्वास्थ्य चौकी राख्न गुहार माग्दै जिल्लादेखि सिंहदरबारका कुना कुना चाहर्दा पनि कतैबाट सुनवाई नभएको अनुभव छ उनसँग। तर अहिले डिजिटल अस्पताल सुरु भएपछि कष्टपूर्ण अध्याय रातबाट सुन्दर बिहानी भए जस्तै लागेको छ उनलाई।
तपाईँको एउटा रातमा चाहिँ ऐठान भएर अप्ठ्यारो सपना देखेर ऐठान भएर बिउजिन्छ नि मान्छे, त्यो रात काट्न मुस्किल हुन्छ। अनि उज्यालो भएपछि बल्ल चाहिँ नि उसले के गर्छ, त्यो ऐठानबाट मुक्ति पाउँछ। त्यस्तै किसिम जस्तो यहाँ मैले के माने भने अहिले धेरै वर्षपछि म त अब 72को भइसकेँ, अब अहिले पछि के हो त्यो थाहा छैन, र यहाँको मान्छेले अब उपचार पाउने भयो भन्ने एउटा ठुलो खुसी लागेको छ।
यो आइतबारबाट कालीकोट राजकोट स्थित सामुदायिक अस्पतालले भाडामा लिएको भवनबाटै बहिरङ्ग, भिडियो एक्सरे, ECG लगायतका सेवा सुरु गर्दाको खुसी हो। 3 महिना अघि मात्रै कालीकोटको स्थलगत अध्ययन गरेर फर्किएपछि राजकोट सामुदायिक अस्पताल निर्माण समिति बनेको थियो। साथै विभिन्न चरणमा सहयोग सङ्कलन कार्य जारी छ। तर सुविधा सम्पन्न भवन बन्न समय लाग्ने भएपछि तत्कालै राजकोटमा रहेको आयुर्वेदिक भवनलाई मर्मत गरी अस्पतालले प्रारम्भिक सेवा सुरु गरेको छ। आइतबार अस्पताल निर्माण अभियानका अगुवा तथा पत्रकार रवि लामिछाने, राजकोट नगरपालिकाका मेयर काशीचन्द्र बराल तथा छिमेकी मुलुक चाइनाका चलचित्रकर्मी ज्याकी होङले संयुक्त रूपमा उद्घाटन गरेका थिए। ज्याकी कर्णालीको राजकोट नगरपालिकामा बन्न लागेको अस्पताललाई सहयोग गर्न शुक्रबार काठमाडौँ आएका हुन्। उनीसँगै सुप्रसिद्ध चाइनिज नायिका हिडेन कुवा पनि नेपाल आएकी थिइन्। कालीकोटमा निर्माणाधीन अस्पतालको विषयमा जानकारी पाएपछि Chinese action star Jackie Hong समेत यो अभियानमा जोडिएका छन्। कालीकोटको जीवनशैली बुझ्न र अस्पताललाई सहयोग गर्न ज्याकी आफ्नो टिमसहित राजकोट पुगेका थिए। स्वास्थ्य सेवा जस्तो मौलिक अधिकारबाट समेत टाढा भएको कालीकोट राजकोटमा अस्पताल निर्माणमा सहयोग गर्ने बताएका छन्।
Because like what I was always thinking is always like, consciously living. Simply is free living, free being. Yeah, at least you have a choice to be healthy. You have a choice to do a checkup. You have the choice to be, healed and to be educated and to be like help or to be share the love of be with us for having a little bit already.
अहिले स्थानीय रूपमा सुरु भएको अस्पतालबाट बिरामीको रेकर्ड डिजिटल प्रविधिमा राख्न सुरु गरिएको छ।
बिरामीले अस्पतालमा नाम दर्ता गराउँदा साथ आफ्नो विवरण र कोड सहितको स्मार्ट कार्ड पाउनेछन्। उक्त कार्डमा नै बिरामीको रोग परीक्षण तथा बिरामीले खाने औषधिको विवरण राखिएको हुनेछ। यसबाट कागजपत्र बोकेर हिँडिरहनु पर्ने बाध्यताबाट बिरामीले मुक्ति पाउनेछन्। अहिले यो अस्पताल डाक्टर सुरेश तिमिल्सिनाले सम्हालेका छन्। काठमाडौँमा जन्मिएर हुर्किएर पढेका डाक्टर तिमिल्सिनाका लागि समेत दुर्गम कालीकोटमा पुगेर 50% बिरामीलाई गाउँमै सेवा दिने बताउँछन्।
हाम्रो हस्पिटलमा चाहिँ नि अहिलेको लागि तत्काल हामी ओपिडी बेसिस मात्रै गर्छौँ। इनपेसेन्ट चाहिँ नि हामी राख्ने सक्ने क्षमता राखेको छैनौँ अहिले चाहिँ तत्काल। त्यसमा चाहिँ नि उहाँ हामीले यहाँबाट जति हाम्रो प्राइमेरी इन्टरभेन्सन गर्न सकिन्छ, जस्तै तपाईँको सानोतिनो सुचरहरू लगाउने, तपाईँको स्ल्याबहरू यो अर्थोपेडिक्सको हुन्छ होइन, अनि तपाईँको यो स्टार्टिङ मेडिकेसन्सहरू, एन्टिबायोटिक्सहरू, यिनीहरू चाहिँ हामी दिन सक्छौँ। अनि साथसाथै इसिजी र अल्ट्रासाउन्ड गरेर तपाईँको प्रोबेबल डायग्नोसिसहरूलाई चाहिँ नि हामीले अङ्कित गरेर अनि उहाँलाई चाहिँ नि अलिकति बेटर रूपमा रिफरल गर्ने प्लान चाहिँ छ हाम्रो।
15 शय्याको राजकोट अस्पताल नबनेसम्म एमबीबीएस डाक्टर बस्ने गरी सामुदायिक अस्पतालले सेवा दिनेछ। अहिले यो सामुदायिक अस्पतालको नेतृत्व डाक्टर सुरेश तिमिल्सिनाले गरेका छन्। राजकोट सामुदायिक अस्पताल निर्माण सम्पन्न भएसँगै आधारभूत स्वास्थ्य सेवाकै अभावमा स्थानीयले ज्यान गुमाउनु पर्ने बाध्यता हट्नेछ।
र दर्शक महानुभावहरू, यसरी साना साना प्रयासहरूले गर्दा आज यो ठाउँमा अस्पताल सुरुवात भएको छ। सामान्य सेवाबाट भए पनि सुरुवात भएको छ र लगभग एक डेढ वर्षभित्रमा आफ्नै भवन बनाएर सम्पूर्ण सेवा दिने योजना बनाएको छ। यसले धेरै मानिसलाई बचाउनमा मद्दत गर्दछ र एउटा बुटी सरह हुनेछ यो अस्पताल भन्ने हामीले विश्वास गरेका छौँ। दर्शक महानुभावहरू, केही बेर अगाडि यहाँलाई जानकारी गराएका नै छौँ। आफ्नै बारेमा भएको रिपोर्ट चाहिँ देखिएला, तर साँच्चै नै हामीले हाम्रा देशका कुना काप्चामा रहेका मानिसहरूको आवाज प्रस्तुत मात्र गरेर उहाँहरूका लागि बोल्ने मात्र होइन, आफ्ना तर्फबाट पनि केही गर्न सक्छौँ कि भनेर यस्ता प्रयासहरू हामी गर्दै आइरहेका छौँ। र यो अस्पताल निर्माणले कालीकोट राजकोटमा जुन हर्ष छाएको छ त्यो हर्षले साँच्चै नै हामी सबै मगमगाएका छौँ र चाँडै नै अब पूर्ण रूपमा अस्पताललाई अगाडि बढाउनको निमित्त सबैजना हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। यसका लागि सहयोग गर्नुहुने देश विदेशका धेरै अभियन्ता साथीहरू हुनुहुन्छ। धेरै व्यक्तिहरूको सामूहिक प्रयासले मात्र यो सफल हुने भएको हुनाले हामी केवल माध्यम मात्र हौँ, हामी यसका माध्यम मात्र भएका हौँ, हामीले एउटा पुलको काम मात्र गरेका हौँ। तपाईँहरूको साथ सहयोगले नै हामीले यहाँ एउटा खुसी छर्न सफल हुँदैछौँ र त्यो बाटोमा हामी अग्रसर भएका हौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ भन्दै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।